हेलो, गुड मर्निङ, नमस्कार। फेरि पनि म केही दिन पश्चात तपाईहरुसँग मेरो सानो आफ्नो विचार लिएर आइराखेको छु। हजुरहरूले दशैं राम्रोसँगले मनाउनु भयो होला। तपाईहरुलाई शुभकामना छ। फेरि पनि यस बिहानी पख म विशेष गरिकन सिक्किमका युवाहरूलाई मेरो सानो सन्देश, आफ्नो मनको विचार लिएर तपाईँ कहाँ आइराखेको छु। तपाईहरुले महात्मा सुकरातको बारेमा सुन्नु भएको छ। सुकरातको चेला प्लेटो अनि यसरी नै प्लेटोको बादमा अरिस्टो, यहाँहरूको बारेमा सुन्नु भएको छ। विशेष महात्मा सुकरातले जवानहरूलाई, युथहरूलाई भनेको थियो कि हामीमा प्रश्न गर्न सक्नुपर्छ अनि प्रश्न गर्ने उत्तरहरू हाम्रो हृदयमा सृजना हुनुपर्छ र हामीले सरकारलाई, राजाहरूलाई, ती ठुला न्यायकर्ताहरूलाई पनि हामीले प्रश्न गर्नुपर्छ। किनभने जबसम्म उनीहरूले त्यो प्रश्नको उत्तर दिन सक्दैन, उनीहरूले न्याय दिन सक्दैन र त्यो बारेमा उनीहरूलाई थाहा छैन भनेदेखि उनीहरूले अरूलाई कसरी न्याय दिन्छ? अनि त्यो युवामा पनि यदि न्याय गर्न अथवा प्रश्न गर्न सक्ने उसमा क्षमता छैन भनेदेखि त्यो युवाहरू चाहिँ, त्यो पिँढीहरू चाहिँ ठुला बडाहरूको अनि राजाहरूको र सरकारको गुलाम बन्न पुग्छ अनि उनीहरूलाई गुलाम बनाएर राख्छ। त्यस कारणले गर्दा हामीले प्रश्न गर्नु सक्नुपर्छ भनेर भनेको थियो। विज्ञानले हामीलाई कुनै कुरोको साधन दिन्छ जसले हाम्रो जीवनलाई सहज बनाउँछ भनेदेखि दर्शनले चाहिँ हामीलाई, फिलोसफीले चाहिँ हामीलाई के गराउँछ भन्दाखेरि सोच्न सक्ने शक्ति, तपाईँ र मलाई नयाँ सोच र विचारको सिर्जना गर्न सक्ने शक्ति दिन्छ भनेदेखि शिक्षाले चाहिँ यी सब कुरालाई लिएर नेक्स्ट जेनेरेसनलाई हस्तान्तरण गर्ने काम चाहिँ शिक्षाले गर्छ भनेदेखि यो तिनटै कुरो हामीभित्र, आजको युवाभित्र हुन अति आवश्यकता छ। आज यी कुराको कमी जब हुन्छ नि, तब चाहिँ तपाईँ र हामीलाई, आजको हाम्रो युवाहरूलाई पनि धेरै प्रकारले गुलाम बनाएर राखेको छ। यस कारणले गर्दा हामीले प्रशस्त मात्रामा सरकारलाई हामीले प्रश्न गर्न सक्नुपर्छ। आज हेर्नुहोस्, सिक्किमको अवस्था स्थिति यस्तो भएको छ। देशमा चारवटा लोकतन्त्रमा चारवटा स्तम्भहरू हुन्छ। त्यो एउटा विधायिका हो, एउटा कार्यपालिका भन्छ, अर्को न्यायपालिका भन्छ अनि चौथो चाहिँ हो प्रेस मिडिया अथवा पत्रकारिता। तर आज जहाँ बसेको विधायिका जसले चाहिँ कानुन बनाउँछ अनि त्यो कानुन चाहिँ एक्जिक्युटरहरूलाई, एक्जिक्युटिभ जसले एक्जिक्युट गर्छ, जसले इम्प्लिमेन्टेसनमा ल्याउँछ। अनि जबकि एउटा लोकतन्त्रमा कुनै पनि कानुनको त्यसमा अन्याय हुन्छ भने त्यसको न्यायको लागि चाहिँ जुडिसरी, न्यायपालिका हुन्छ र जनता र बीच भइराखेको कुराहरूको मेडिएटरको काम चाहिँ मिडियाले गर्छ। तर आज प्रेस मिडियाहरू पनि स्वतन्त्र हुन सकेको छैन, किनभने उनीहरूमाथि पनि दबाब छ, उहाँहरूमाथि पनि धेरै कुरोको घटी कमी भएकोले गर्दा, पैसाले गर्दा, यी सब कुराले गर्दा यहाँहरूले पनि स्वतन्त्र भएर आज जनतामा के भइराखेको छ र सरकारले पनि जनताको विचार र जनताको प्रश्न के छ भन्ने कुरो सरकारलाई गर्न सकेको छैन। यही चाहिँ सबभन्दा दुर्भाग्य बनेको छ आज सिक्किममा कि नेताको फोटो खिच्ने, नेताको रिल्स बनाउने, नेताको जय जयकार मात्र गर्ने, तर वास्तवमा जनताको पीडा के छ, जनताले के चाहन्छ र जनताको विचार के छ, जनताको सरोकार न मिडियालाई छ न सरकारलाई छ। त्यो अवस्थामा यस कारणले गर्दा म यस बिहानी पख तपाईँहरूलाई यही भन्न चाहन्छु, हामीले सरकारलाई प्रश्न गर्नु सक्नुपर्छ, हामीले सोध्नु सक्नुपर्छ अनि त्यो भित्र प्रश्न गर्ने हाम्रोमा पनि त्यो सृजनशीलता हामीले अब जगाउनुपर्छ, नत्र चाहिँ हामीलाई पनि गुलाम बनाउँछ। विगत केही दिन अगाडि मैले हाम्रो दरमदिनको रोड, सोमबारे टु ओख्रे जाने रोडको बारेमा यहाँका रोडहरू लथालिङ्ग भएको कुराहरू गर्दा हाम्रो आदरणीय हाम्रो एमएलए साहब मेरो चुजुले मैले दिग्भ्रमित गर्यो जनतालाई, मैले कमेन्समेन्ट र कम्प्लिसनमा त्यसबारेमा चाहिँ उहाँले मैले दिग्भ्रमित गर्यो, जनतालाई कन्फ्युजनमा पार्यो भन्ने उहाँले भन्नुहुँदै थियो। अब पनि फेरि पार्यो भने चाहिँ कानुन कारबाही लाग्छ भन्नुहुँदै थियो बिचरा। म उहाँलाई केही पनि भन्दिनँ, उहाँलाई यहाँबाट नराम्रो भन्नु छैन, उहाँलाई व्यक्तिगत मेरो केही भन्नु छैन। तर मैले दरमदिनको जनताकोले पाइराखेको दुःख पाइराखेको कुरामा प्रश्न मात्रै गरेको थियो। कम्प्लिसन भनेको चाहिँ के हो, कम्प्लिसनको अर्थ के हो? बोट अलरेडी कम्प्लिसन भनेर टालेको छ, रोडको अवस्था स्थिति ठिक छैन, यहाँको दरमदिनको धेरै इन्फ्रास्ट्रक्चरहरू जो छ पूर्वाधारहरू त्यो लथालिङ्ग छ, त्यो कहिले सक्ने कहिले गर्नुहुने भनेर प्रश्न गर्दा मलाई कानुन लाग्छ भन्छ। ठिकै छ, मैले दरमदिनको जनताको बारेमा सोधेर भनेर यहाँहरूलाई प्रश्न गर्दा यो चाहिँ मैले कानुनको उल्लङ्घन गरेको हो भन्छ भनेदेखि अहिले त अब उहाँले आफ्नो नेताको सिकेको होला, कानुन लाग्छ भन्छ। कानुन त के र, अब प्रश्न गर्नेहरूलाई अहिले थुन्ने, बन्द गर्ने, त्यसलाई एफआइआर गरेर 2-4 दिन थुन्ने त्यो प्रथा चलिराखेको छ। म त के भन्छु, यहाँहरूले जहिले पनि ऐतिहासिक ऐतिहासिक भन्छ, उहाँले पनि आफ्नो टेन्योरमा इतिहास नै रचिराख्दा हुन्छ। म दरमदिनको जनताको खातिर बरु तल तिहार जेलै पठाउनुहोस् न, सक्यो भने काला पानी पठाउनुहोस्, ब्रिटिसले उहिले पठाउने जेलमै पठाउनुहोस्, तर मेरो मुख चुप रहने छैन। मेरो प्रश्न, मेरो सरोकार दरमदिनको जनताको लागि छ। कमसेकम जनता बिचरा नोकरीको खातिर, जनता बिचरा सहुलियतको खातिर भिक्टिमाइज हुन्छ भनेर, नोकरीबाट निकालिदिन्छ भनेर बिचराहरू चुप लाग्दा चाहिँ तपाईँहरूले राम्रो काम गरेर उनीहरू चाहिँ सन्तोष भएर उनीहरू चाहिँ एकदम बसेको छ नसोच्नुहोस्। मलाई इन्फर्मेसन दिने तपाईँकै गाउँलेहरू हो, तपाईँको वरिपरि भएकोहरूले भनिदिनुहोस्, कुरा गरिदिनुहोस्, हामी त बाध्यता छौँ, समयमा हामी तपाईँलाई साथ दिन्छौँ, अब निडर भएर अगाडि बढ्नुहोस् भनेर भनिराखेको छ। यत्रो एस्योरेन्स, यस्तो सुनिश्चितता पाउँदा पनि म किन न बरु दरमदिनको जनताको लागि, हामी सिक्किमे जनताको लागि जोहरू बाध्य छ बिचराहरू, बोल्न सक्दैन, भन्न सक्दैन, प्रश्न गर्न सक्दैन, उहाँहरूको लागि हामी जेलै गइदिउँला नि त। त्यस्तो प्रावधान छ भने तपाईँले गर्न सक्नुहुन्छ। मेरो विनम्र तपाईँलाई अनुरोध छ, मेरो आदरणीय चुजु, तपाईँलाई जनताले तपाईँको आफ्नो नेतालाई भन्दा बेसी भोट दिएर पठाएको है, तपाईँले त्यति बेसी भोट पाएर जानुभएको, त्यत्रो ठुलो विश्वास भरोसा दरमदिनको जनताले गरेर पठाएको छ भनेदेखि तपाईँले यो काम गरिदिनुहोस् न भनेर भनेको। अनि त्यो कामहरू गर्नुभयो भने त फेरि 29मा पनि तपाईँ नै आउनुहोस् न, तपाईँ नै राज गर्नुहोस्, तपाईँ नै एमएलए हुनुहोस्, अझै भएन तपाईँ अझै ठुलो ठुलो पद उन्नति हुँदै जानुहोस्, तपाईँलाई बधाई छ, स्यालुट छ नि। हामी त म चौकीमा आउनुको लागि मैले नै गर्नुपर्छ भनेर म कहिले पनि भनेको छुइनँ। अनि दरमदिनको मैले जहिले पनि भन्दैछु, ठुलोहरू, चुजुहरू, हाजेङहरू, गगाहरू, हाम्रो भाइ बहिनीहरू, यहाँहरूलाई भन्दैछु, तपाईँहरू आउनुहोस्। यदि तपाईँहरू साहस गरेर आउनुहुन्न भनेदेखि मैले भन्दैछु बारम्बार, उहाँहरू जस्तैले नै माथि गएर भ्रष्टाचारमा चुर्लुम्म डुबेर घरमाथि घर, जमिनमाथि जमिन, व्यापारमाथि व्यापारको साम्राज्य खडा गर्नका लागि यहाँहरू त निरन्तर लागिराखेको छ। त्यसकारणले गर्दा सिटिजन एक्सन पार्टी क्याप, यो क्यापलाई चाहिँ किन भोट दिनु त? एलडी काजी साहबले सिक्किममा, हाम्रो देशमा डेमोक्रेसीको नाममा उहाँले वकालती गर्नुभयो अनि सिक्किमे जनताले उहाँलाई राख्नुभयो, त्यो ठिकै पनि थियो। विभिन्न आलोचना जसरी जे गरे तापनि काजी साहबलाई काजी साहबको फलोवर्सहरूले अहिले पनि भन्छ, उहाँहरू केस पकाइसक्नु भएको हुनुहुन्छ, उहाँहरूले भन्छ जस्तै बहानामा होस्, जेसुकै होस्, कारबारी, मण्डल, काजी, ठेकादार र राजाको चङ्गुलबाट जनता यस्तो शोषित थियो, दमनमा थियो, त्यहाँबाट मुक्ति दिलाउने चाहिँ काजी साहबै हो भनेर भन्छ। भनेदेखि त्यसरी नै भण्डारी साहबको फलोवर्सहरूले पनि भन्नुहुन्छ कि सिक्किमको त्यो बेलाको सिक्किमलाई सबै प्रकारको सहुलियत, बिजुली, पानी, सडक, शिक्षा इत्यादि कुरो चाहिँ यो सबै कुरोको निम फाउन्डेसन चाहिँ भण्डारी साहबले राख्नु भएको भनेर भण्डारी साहबलाई पनि माया गर्नुहुन्छ। अनि त्यो ठिकै पनि हो। त्यो आधारमा उहाँहरूलाई त्यतिखेरको सिक्किमे जनताले विश्वास गरेर जनमत दिएको र सरकारमा पुऱ्याएको हो। अनि त्यो ठिकै पनि थियो। भनेदेखि त्यसरी नै चामलिङ साहबलाई पनि 25 वर्ष राख्यो, चामलिङ साहबलाई पनि जनताले। अब त्यही कुराहरूलाई चाहिँ माथिल्लो स्तरमा पुर्याउनु आवश्यकता थियो, धेरै अझै सुख सुविधा दिनु थियो र त्यसलाई अपग्रेड गर्नु थियो भनेदेखि त्यो कुराहरूको आधारमा चामलिङ साहबलाई पनि 25 वर्ष राखेकै हो। अनि उहाँको फलोवर्सहरू र अझै पनि छ र उहाँलाई आदर इज्जत दिन्छ अनि सम्मान गर्नु आवश्यकता छ। भनेदेखि अब फेरि अब यी सब कुरो मात्र यथेष्ट छैन। अब चाहिँ सिक्किमे जनतालाई धेरै पैसा रुपियाँको खाँचो छ। विकास हुनुको लागि चाहिँ मान्छेको व्यक्तिगत जीवनमा पनि र पारिवारिक जीवनमा पनि त्यो लाइफ स्टाइललाई अपग्रेड गर्नको लागि चाहिँ हरेक परिवारमा कमसे कम एउटा नोकरी चाहिन्छ। वान फ्यामिली वान जबको कन्सेप्ट लिएर आउने चाहिँ एसकेएम पार्टीका नाइके श्रीमान गोले साहब हुनुहुन्छ र उहाँलाई पनि सल्युट, यो आवश्यकता थियो अनि उहाँहरूले गर्नु पनि भयो। अहिले भर्खरै रेगुलर पनि गर्यो। त्यसको लागि म सरकारलाई पनि बधाई दिन चाहन्छु, स्याल्युट। अनि यसरी नै हाम्रो रेगुलर थाप्नेहरूलाई पनि ठिकै छ। अनि त्यही कुरो गर्नु पर्ने थियो भनेर नै जनताले 19मा तपाईँहरूलाई सरकारमा पुर्यायो। त सरकारमा पुगेपछि तपाईँहरूले गरेको बाचाहरू थियो नि त, आमाहरूलाई सालमा 1 लाख, 5 वर्षमा 5 लाख, अनि त्यहाँदेखि हरेक युवाहरूलाई 10-10 हजार भत्ता र बुढौली भत्ता 5,000, विधवा भत्ता 5,000, अनि यसरी नै परिवारवाद नगर्ने, एकदम परिवारवादको विरोधमा, अनि यस्ता थुप्रै बेकार बेकारको चेयरम्यानहरू, यी कुराहरूले चाहिँ राज्यको पैसाहरू मास्छ। बरु त्योभन्दा बेहतर राम्रो राम्रो टिचरहरू एपोइन्ट गर्नुपर्छ, राम्रो राम्रो पोस्ट क्रिएट गर्नुपर्छ। डेपुटेसन भन्ने गर्नै हुँदैन। यो डेपुटेसनले आज हाम्रो सिक्किम खतम पार्यो। नयाँ नयाँ पोस्ट बरु सिर्जना गर्नुपर्छ र त्यहाँ चाहिँ नयाँ पढेको भाइ बहिनीलाई पुऱ्याउनुपर्छ। तर खोइ तपाईँले कसलाई नयाँ बिडिओ, कसलाई नयाँ तपाईँले सिक्किमको नयाँ फ्रेस क्यान्डिडेटलाई एससिएस एसपिसिएस कन्डक्ट गरेर कुन चाहिँ गरिबको छोराछोरीलाई तपाईँहरूले सरकारमा पुर्याउनु भयो? अब यी सब कुरा तपाईँहरूले गर्नुपर्ने थियो, तर तपाईँहरूले गर्नु भएन। आज यी सब कुरा किन चाहिँ सरकारलाई तपाईँहरूले नगर्नु भएको, यो तपाईँहरूकै घोषणापत्रमा गरेका कुराहरू किन नगर्नु भएको भनेर क्याबलाई भन्दा क्याबलाई गाली गर्न थालिहाल्छ। अनि तपाईँहरू मिडिया, सोसियल मिडियाद्वारा, यो सबै फोनद्वारा तपाईँहरू सरकारमा पुग्नु भएको। आज फेरि त्यही हामीलाई फोनमा बोल्ने नेताहरू भन्छ, आइतबारे नेताहरू भन्छ, तपाईँ गाली गर्नुहुन्छ। अनि त्यो लथालिङ्ग भएको स्थितिहरूको बारेमा तपाईँहरूलाई प्रश्न गर्यो भने फेरि भूतपूर्वलाई गाली गर्नु थालिहाल्छ। ए बाबा, भूतपूर्वहरूले मिस्टेक गर्यो, गल्ती गर्यो र त्योभन्दा अझै बेहतर चाहेर त तपाईँहरूलाई त्यो ठाउँमा पुऱ्याएको र तपाईँहरू काम गर्ने ठाउँमा र सरकारलाई जनतालाई जवाफ दिने ठाउँमा तपाईँहरू पुग्नु भएको छ नि। र जनताले हिसाब चाहन्छ, तपाईँहरूले के गर्दै हुनुहुन्छ, यो चाहिँ यसरी गर्नुहोस् न भन्नु पनि नपाउने के तपाईँहरू राजा हो? आज हाम्रो चुजुले पनि दरमदिनको राजा सम्झिनु भएको छ होला। त्यसो नगर्नुहोस्। भूतपूर्व तपाईँहरूले त्यो तपाईँहरूको नेताको न हिसाब ठिक छ, न इतिहास ठिक छ, न उहाँको इन्फर्मेसन ठिक छ, उहाँको के ठिक छ भनौँ। सारा देशको अगाडि म एसकेएमका पपराजीहरू, एसकेएमको के भन्छ रिल्स बनाउने यहाँहरूलाई पनि भन्छु, नसोची जतासुकै त्यस्तो भिडियो रिल्सहरू नबनाउनुहोस्। सारा संसारले सिक्किमको मुख्यमन्त्रीले बोलेको, मुख्यमन्त्रीको खिल्ली भएको चाहिँ तपाईँहरूको मात्र, उहाँको मात्र होइन, हामी सबैजनाको भएको हो। त्यसले गर्दाखेरि खालि रिल्स बनाउनु, फोटो खिच्नु मात्रै चाहिँ मिडियाको काम होइन हजुर हो। तपाईँहरूले यदि गल्ती हुन्छ भने त्यो गल्तीहरूको फोटो पनि नलाउनुहोस्, त्यो रिल्सहरू नबनाउनुहोस्, त्यस्तो हाम्रो पनि बदनाम हुन्छ। तपाईँहरू खालि के भन्छ चाप्लुसी गर्नुको लागि दुई चार पैसाको लागि ती सबै कुराहरू नगर्नुहोस्।
म यहाँबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, बरु सही कुरा गर्नुहोस्, सही कुराको त्यो जनताको सरोकारको निम्ति, जनताको भलाइको निम्ति पनि तपाईँहरू मेडिएटर बन्नुहोस्। मैले भने त लोकतन्त्रमा चौथो स्तम्भ very important one of the pillar चाहिँ के हो भने चाहिँ त्यो चाहिँ मिडिया, प्रेस मिडिया हो, पत्रकारिता हो। तपाईँहरूको पत्रकारिताले आज के हाम्रो देशलाई उन्नतितर्फ लाँदैछ कि खालि नेताको चाप्लुसी गर्नु मात्र भएको छ? यसले गर्दा हो तपाईँहरूमा बाध्यता छ, तपाईँहरूमा धेरै के भन्छ घटी कमीहरू छ, सरकारमा नझुकी नहुने स्थितिहरू छ, तरै पनि तपाईँहरूले किन र सही कुरा जनताले भनेको सही कुराहरूलाई त तपाईँले पस्किनुहोस् न, सही खबर बिचरा इनोसेन्ट मानिसहरू कहाँ पुगोस्, त्यो कुराहरू याद होस्। त्यस कारणले गर्दा म भन्छु दरमदिनको जनताहरूलाई, बिचरा यहाँहरूको बाध्यता छ बोल्नु नसक्ने, देखेर पनि नदेखेको जस्तो गर्ने, सबै कुरा थाहा भएर पनि बोल्नै नसक्ने, सुन्नै नसक्ने अवस्था र स्थिति छ। त्यसले गर्दा तपाईँहरूको निम्ति सिटिजन एक्सन पार्टीको म एक योद्धा पनि हुँ र भूतपूर्व क्यान्डिडेट पनि हो म 24को। त्यसले गर्दा त्यो ती मात्र नभएर म सोरेङ डिस्ट्रिक्टको चाहिँ म प्रेसिडेन्ट हो। त्यसले गर्दा मेरो उत्तरदायित्व बन्छ। कतिजनाले मलाई यो कुन चाहिँ मुला हो फेरि आयो भनेर मलाई गाली गर्ने गर्छ। हजुर, म चाहिँ bonafide, certified, verified by Election Commission of इन्डियाको ले भेरिफाइड गरेको, बोनाफाइड गरेको अथवा सर्टिफाइड पोलिटिसियन हो। जबसम्म तपाईँ विधानसभामा इलेक्ट्रल पोलिटिक्समा तपाईँ इन्भल्भ हुनुहुन्न नि, तबसम्म तपाईँलाई चाहिँ एउटा पोलिटिकल पार्टीको सपोर्टर मात्र गन्छ। तर म चाहिँ पोलिटिकल पार्टीको सपोर्टर मात्र होइन हजुर। कुन चाहिँ मुला हो भन्छ नि, यो पिडी शेर्पा चाहिँ इलेक्सन कमिसनले, कमिसन अफ इन्डियाले बोनाफाइड, सर्टिफाइड, भेरिफाइड गरेर चुनाव क्षेत्रमा उठेर पनि रेकग्नाइज पार्टी भएको त्यो पार्टीको क्यान्डिडेट हो। म चाहिँ I am a politician, that also by profession. तिम्रो प्रोफेसन के हो भन्दाखेरि चाहिँ म चाहिँ अ पोलिटिसियन भनेर लेख्न सक्छु। म केवल एउटा सपोर्टर होइन है। जबसम्म मैले भने नि तपाईँ चुनाव क्षेत्रमा र चुनावी राजनीतिमा उत्रिनुहुन्न नि, तबसम्म तपाईँ जत्तिकै ठुलो बखान गर्नुहोस्, जत्तिकै ठुलो ठुलो कुरा गर्दै हिँड्नुहोस्, you are consider as a political पार्टीको सपोर्टर मात्र तपाईँलाई कन्सिडर गर्छ, तपाईँलाई सोच्छ, भन्छ। तपाईँ पोलिटिसियन भनेर तपाईँले आफ्नो प्रोफेसनमा लेख्न सक्नुहुन्न, बुझ्नुभयो? त्यसले गर्दा म चाहिँ त्यो मुला हो। यसलाई चाहिँ बनाएर खायो भने चाहिँ सिन्की, सब्जी, सलाद, कहिलेदेखि पेटमा त्यो झाडा पिसाबहरू राम्रो नभएर, कन्स्टिपेसन भएर, स्टुलहरू टाइट भएर बसेकोलाई पनि सब खोलिदिन्छ। तर यसलाई खानु नजान्ने, यसलाई नखानेले चाहिँ तपाईँको धुवाँ टुप्पीबाट कान आँखा कहाँ कहाँबाट चाहिँ धुवाँ निकालिदिन्छ। त्यस्तै मुला हो म चाहिँ। त्यसले गर्दा यो मुला चाहिँ सिटिजन एक्सन पार्टीको वेल हजारौँ सपोर्टरहरू, हजारौँ लिडरहरूको बिचबाट 32 जनामा म उहाँहरूमा म भन्दिनँ, उहाँहरूमा I am the least of them. म उहाँहरूभित्र 32 जनामा एकजना सानो क्षुद्र क्यान्डिडेट हुँ यो मुला चाहिँ। त्यसले गर्दा यो चाहिँ मेरो उत्तरदायित्व बन्छ, मेरो जिम्मेवारी हो। सिटिजन एक्सन पार्टीको एउटा पार्टीको लिडर, सपोर्टर अनि एउटा प्रत्याशी भएको, क्यान्डिडेट भएको नातामा मैले एउटा विपक्षको धर्म मैले निभाउनु पर्छ। त्यस कारणले गर्दा यो कुन चाहिँ मुला हो नभन्नुहोस्, यो मुला दरमदिनको भविष्य हो तपाईँलाई सिधा भन्नु हो भने। त्यस कारणले गर्दा हजुरहरू सबैजनालाई म भन्छु, दरमदिन निर्वाचन क्षेत्रको हाम्रो जति पनि जनता छ र सिक्किमे जनतालाई पनि भन्छु, हामी भोट कसलाई दिने, कुन पार्टीलाई दिने, कुन व्यक्तिलाई दिने भन्दा ठुलो हामीले बुझ्नुपर्ने, जान्नुपर्ने, सोच्नुपर्ने कुरा चाहिँ हामी किन भोट दिने? के पैसाको लागि, के मासुको लागि, कि फोकटे गाडी एक दुई दिन चढेर नेताले रक्सी खुवाउँदै मासु खुवाउँदै फ्रीमा डुलाउनु पाउँदा दिने? आज यही कारण, यही प्रकारले तपाईँले अब पनि भोट गर्नुभयो भनेदेखि चाहिँ आज जुन लथालिङ्ग व्यवस्था छ नि, त्योभन्दा कैयौँ लथालिङ्ग चाहिँ 29 देखि बादमा हुनेछ। यदि जनताले चाह्यो भने त 29 पर्खिनु पर्दैन। देख्नुभयो त हो तपाईँले, थाइल्यान्डमा देख्नुभयो, म्यानमारमा देख्नुभयो, त्यहाँदेखि आएर श्रीलङ्कामा देख्नुभयो, बङ्गलादेशमा देख्नुभयो, हाम्रै छिमेकी राज्य नेपालमा देख्नुभयो त। त्यस कारणले गर्दा तपाईँहरूमा त्यो प्रश्न गर्न सक्ने शक्ति, सरकारलाई जबसम्म तपाईँ हामीले प्रश्न गर्न सक्नुहुन्न, तपाईँहरूले हामीले हर हिसाब माग्न सक्नुहुन्न नि, तबसम्म चाहिँ हामीलाई गुलाम बनाउँछ। त्यसले गर्दा नै महात्मा सोक्रातले चाहिँ प्रश्न गर्दा र अरूलाई पनि प्रश्न गर्न सिकाउँदा त्यसको सबै अकाउन्टेबिलिटी खोज्दाखेरि चाहिँ उसलाई भन्यो, तैँले यस्तो मान्छे अरूलाई पनि बनाउँछ, यसलाई चाहिँ मारिहाल्नुपर्छ, यो मान्छेलाई चाहिँ जेल हालिहाल्नुपर्छ भनेर मुद्दा पनि चलायो। अनि अन्तमा गएर न्यायाधीशले भन्यो, अबदेखि तँ यो कुरा गर्दिन भन्, तैँले जुन सत्यको कुराको वकालती गर्छस् त्यो गर्दिन भन्यो भने तँलाई छुट्टी दिन्छु भन्यो। तर उसले भन्यो, म चाहिँ ती सबै कुरो म गर्दिनँ भनेर मैले भने भए पनि अब जुन चाहिँ मेरो सन्देश छ, मेरो जुन चाहिँ दर्शन छ, त्यो अरूले लिइसक्यो। मलाई तपाईँले विष पिलाएर मार्नु सक्नुहुन्छ, मलाई जेल लाउनु सक्नुहुन्छ, मलाई खतम पार्न सक्नुहुन्छ, तर मेरो प्रश्न गर्ने जुन प्रकारको सोच विचार मैले समाजमा सिर्जना गरेको छु त्यसलाई तपाईँले कहिले मार्नु सक्नुहुन्न। त्यस कारणले गर्दा म सत्यको खातिर बरु यो विष पिउँछु, तर म सत्यदेखि भाग्दिनँ भनेर भनेको थियो भने हजुर हो, तपाईँहरूमा हामीमा पनि त्यो साहस हुनुपर्छ। र नै सोक्रेट्सको प्लेटो, प्लेटोको अरिस्टोटल अनि अरिस्टोटलको के भन्छ चेला, तपाईँ हामीलाई थाहा छ अलेक्जेन्डर the great भन्छ नि, अलेक्जेन्डर जसलाई भनेको थियो तिमीले आफ्नो साम्राज्य बलियो बनाउनको लागि चाहिँ तिमीले ठुला ठुला ब्रिजहरू बनाउनु पर्छ, धरारहरू बनाउनु पर्छ, जबकि तिमीले अरू देशलाई विजय गर्दै जाँदाखेरि चाहिँ फर्केर आउनुको लागि चाहिँ पुल पनि हुनुपर्छ भन्ने सोच र विचारको सिर्जना ऊभित्र गरिदिएकै कारणले गर्दा सारा संसारलाई विजय गर्छु भनेर निस्केको थियो भनेदेखि आज पनि तपाईँमा त्यो विचार सिर्जना होस्, तपाईँमा त्यो शक्ति सिर्जना होस् भन्ने चाहिँ तपाईँलाई म चाहन्छु। मैले भनिहालेँ, हामीमा विज्ञान पनि हामीभित्र हुन आवश्यकता छ र हाम्रो भित्रमा दर्शन पनि हुन हाम्रोमा आवश्यकता छ भनेदेखि हामीले जानेको कुरा चाहिँ अब हामीले दोस्रो जेनेरेसनलाई हस्तान्तरण गर्नु त्यो चाहिँ शिक्षाको काम हो। विज्ञानले हामीलाई साधन दिन्छ, टुल्स दिन्छ कुनै पनि कुरोको भनेदेखि, अनि दर्शनले चाहिँ हामीलाई विचार दिन्छ, सोच दिन्छ, अनि जुनले चाहिँ हामीलाई न्याय खोज्न सक्ने, न्याय खोज्ने, प्रश्न गर्ने त्यो शक्ति सृजना तपाईँभित्र त्यो चाहिँ दर्शनले गर्छ भनेदेखि, अनि शिक्षाले चाहिँ हामी आफू मात्र जानेर काफी छैन भनेदेखि यो शिक्षा चाहिँ अरूलाई हाम्रो आउँदै गरेको नेक्स्ट जेनेरेसनलाई हस्तान्तरण गर्नु चाहिँ त्यो चाहिँ हाम्रो समाजमा ठुलो जिम्मेवार बन्छ। यस कारणले गर्दा हजुरहरूलाई यस बिहानी पख मैले भनिहालेँ कि म चाहिँ दरमदिनको जनताको सरोकारमा उहाँहरूको खातिर चाहिँ हाम्रो आदरणीय चुजुलाई भन्न चाहन्छु, कानुन लाउँछु भन्नुहुन्छ। कानुन तपाईँले अबको जमानामा तपाईँ ठुलो मान्छेले यो कम्प्लिसन भनेको चाहिँ के हो? डेट अफ कमेन्समेन्ट लेखेको छ माथि, त्यहाँदेखि मुनि गएर लास्टमा गएर डेट अफ कम्प्लिसन लेखेको छ। तपाईँलाई सरम लाग्छ सोध्नु भनेदेखि अब गुगलको जमानामा, युट्युबको जमानामा what is the meaning of completion भनेर लेख्यो भनेदेखि त मिनिङ अफ कम्प्लिसन मात्रै लेख्यो भने पनि बताउँछ। मैले त अर्थ मात्रै बताएको हो, अर्थ मात्रै बनाएको। कुनै पनि कुरा चाहिँ पुरा भएछ भन्छ, पुरा भएको डेट लेखेको छ, तर हाम्रो काम लतालिङ्गै छ। किन के भयो भन्दाखेरि हजुर चाहिँ रिसाएर के भन्छ एक्सन सिटी के भन्छ एसकेएम पार्टीको कार्यकर्ताहरू एक दुईजना र विशेष हाम्रो एमएलए साहब चाहिँ रिसाएर कानुन लाउँछु भन्नुहुन्छ। मैले भने म तयार छु, तपाईँहरूले मलाई जता पठाउनुहुन्छ जन्मदिनको खातिर म, किन हामीलाई त्यो थाहा नभएको हो र? सिटिजन एक्सन पार्टीमा सबैभन्दा पहिला हातापाई कोमा भएको? ममा भएको। त्यो पनि ऐतिहासिक हो, तपाईँलाई याद गर्नुहोस्। जहाँ मलाई हात लगायो, जहाँ मलाई कुटपिट गरिएको छ, त्यो गणेश राई सरले भन्नुहुन्छ याद राखिनेछ भनेको छ, मेरो मनभित्र छ। त्यो कसको लागि? यही जनताको लागि मैले विरोध, यो ठिक छैन भनेर मैले वकालती गर्दा मलाई हात लगाएको छ। सिटिजन एक्सन पार्टीमा सबैभन्दा पहिला म जाई लाग्दाखेरि म माथि लागेको, त्यो मेरो इतिहास छ भनेदेखि अनि अरूलाई पनि गरिरहेछ तपाईँले। अरुण लिम्बू जस्तो एउटा प्रखर नेता, युवा नेता, यहाँहरूले सत्यको वकालत गर्दा यहाँलाई पनि तपाईँहरूले लगाएकै हो।
अथवा राम्रो राम्रो कुरा गर्ने मान्छेहरूलाई कुटपिट गरेकै हो, गुन्डा लगाएकै हो भनेदेखि त्यो के नयाँ कुरा छ र चाहिँ हामी अचम्म मान्नु र ला हो र भनेर छक्क पर्नु। तपाईँहरूको कामै त्यति हो, गर्नुहोस्, मलाई केही पनि मतलब छैन। तर म यति चाहिँ भन्न चाहन्छु, दरमदिनका बुद्धिजीवीहरू, शिक्षित भाइ बहिनीहरू र यहाँका बिचरा उहाँहरू बाध्य भएर चुप्प लागेर बसेको तपाईँहरूको लागि वकालत गर्नको लागि I am always there and I am always open whenever you are having problem or whenever तपाईँले आफ्नो मुद्दाहरू कुरा गर्न सक्नुहुन्न, तपाईँको लागि मेरो द्वार खुल्ला छ, मेरो फोन जहिले रेडी छ। मलाई जसरी तपाईँले अहिले इन्फर्मेसनहरू पठाएर यो कुरा गरिदिनुहोस्, त्यो कुरा गरिदिनुहोस् भन्नुहुन्छ, गरिरहनुहोस्, म गरिरहन्छु। यो कुरा गर्दा, यो प्रश्न गर्दा मलाई यो सरकारले जेल पठाउँछु भन्छ, कानुन लाउँछु भन्छ, कानुन लाउने कुरोमा म डराउनेवाला छुइनँ। किनभने एउटा भन्छ नि, हामी गरिब मान्छेको चाहिँ ईश्वर बाहेक कोही छैन। न हाम्रोमा पैसा छ, न हाम्रोमा ठुलो मान्छेको आड छ, छैन। हामी चाहिँ ऊ कन्जकसँग मात्रै डराउँछौँ। किनभने कन्जकको लाठी चाहिँ जब हामी माथि पर्छ नि, त्यो आवाज बिनाको हुन्छ भन्छ। म उहाँ बाहेक अरू डराउँदै डराउँदिनँ, बुझ्नुभयो? त्यस कारण मलाई चाहिँ परिस्थितिले मात्रै डिसेबल एउटा खुट्टा लङ्गडो बनाएको हो भनेदेखि यो पेमदोर्जी हिजो पनि हजुरले चिन्नुहुन्छ पेमदोर्जी को हो, के कस्तो हो भनेदेखि आज पनि पेमदोर्जी चाहिँ खुट्टा लङ्गडे भए पनि मेरो विचार, मेरो सोच, मेरो आँट त्यही हिजोकै पेमदोर्जी हो। र यहाँबाट फेरि बिदा लिन चाहन्छु, पछि फेरि आउँला। सबैलाई फेरि पनि एकचोटि आउँदो दिनको दिवाली, अब दसैँ सकेको छ, दिवालीको लागि फेरि पनि सरकारले तपाईँहरूलाई के के योजना बनाउँदैछ त्यो योजनामा तपाईँहरू इन्जोय गर्नुहोस्, पाउनुहोस् र आफ्नो कामहरू बनाउनुहोस् भन्दै म तपाईँबाट बिदा लिन चाहन्छु। सबैलाई नमस्कार।